समादरणीय सम्पूर्ण भगवत प्रेमी महानुभावहरू, श्री स्वस्थानी व्रतकथा अन्तर्गत आज पनि 14औं अध्यायका विभिन्न यावत कथाहरू लिएर उपस्थित छौँ। हिजोका दिनमा भगवान शिवजीलाई प्राप्त गर्नको लागि पार्वती माताद्वारा विभिन्न तपस्याहरू गरिए। भगवान शिवजीको वरदान पाइसकेपछि भगवान शिवजी र पार्वतीका विवाहका प्रसङ्गहरू यावत कथाहरू श्रवण गरिसक्नु भएको छ। आउनुहोस्, आज पनि त्यसपछिका विभिन्न लीलाहरू श्रवण गर्नेछौँ। त्योभन्दा पहिले सदाका झैँ हातमा सम्पूर्ण भगवत प्रेमी महानुभावहरू पुष्पाञ्जली लिएर उनै श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जली गरौँ।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
समादरणीय भक्तवृन्द महानुभाव, हातमा रहेको पुष्पाञ्जलीलाई उनै भगवती श्री स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गरौँ। अनि त्यसपछि आफ्नो मनलाई भगवतीमा अर्पण गरी एकाग्र चित्त भएर कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पार्वती श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुटका सुपारी र फल सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई धाइरहेकी बल्ल पाएँ भन्दै महादेवका हातमा चढाई साष्टाङ्ग दण्डवत गरेर आदि पुरुष भगवान श्री परमेश्वरको स्तुति बिन्ती गर्न थालिन्। हे प्रभु, मैले श्री स्वस्थानीको व्रतको प्रभावले तपाईलाई पाएकी छु। फेरि पनि म केही बिन्ती गर्छु। यस ब्रह्माण्ड संसारमा केही दुखी छ त कोही दरिद्र छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो होला। यति पार्वतीको वचन सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिमी धन्य रहेछौ, दुखी दरिद्रका उपर तिम्रो यस्तो दया रहेछ। अतः म यसको उपाय बताउँछु, एकाग्र भएर सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाए, रसातल पातालमा पठाऊ, त्यहाँ उनले प्रकाश गरिदिनन्। महादेवले यति आज्ञा गरेपछि पार्वतीले हवस भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा त्यहाँ आइपुगे। अनि भगवान श्री महादेवलाई र पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोद्धछन्। यति अश्वत्थामाको वचन सुनेर पार्वती भन्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले व्रत बताओ भनी विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताइन् र जाऊ भनी बिदा दिइन्। यदि पार्वतीले भनेको सुनि अश्वत्थामा ऋषि प्रसन्न भएर हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरेर रसातल पातालमा गए। तापछि एक दिन महादेवले पार्वती कत्तिकी चतुरी रहेछिन् जाँच्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र अत्यन्त चित्त आकुल गरेर विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनेर अनेक ठाउँ ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि कसो हो कि म मन परिन? किन मलाई छाडेर अन्त लुक्न जानुभयो? यस्ता तरहसित पार्वतीले भनेको सुनेर केही पनि नबोली मनमा भन्न लागे, हे पार्वती, मलाई तिमीले छड्ने भएनौ। अब रूप फेरेर अर्कै रूप लिई वन विहार गर्न जानु पर्यो भने त्यहाँबाट अन्तर्ध्यान भए श्लेष्मान्तक वनमा एक्लै गई किराँतको रूप लिएर वनमा शिकार खेल्दै हिँड्न लागे। फेरि महादेवलाई देखिनन् र पार्वती मनमा साह्रै दुःख मानेर यसरी श्री महादेवले मलाई किन छल्नुभयो भनी शङ्का गरेर ध्यान दृष्टिले विचार गरिन्। अनि महादेव किराँतको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई छकाउनका निम्ति अत्यन्त राम्री किराँतिनीको रूप धारण गरेर अनेक तरहका हावभाव कटाक्षयुक्त भई श्लेष्मान्तक वनमा गएर एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। महादेव पनि वन वन फेर्दै त्यहीँ आइपुगेर ती किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ अथवा अप्सरा को हौ? मैले हेर्दा त यस ब्रह्माण्ड संसारमा तिमी जस्ती सुन्दरी हुन दुर्लभ छ। फेरि तिमी एक्लै यस वनमा आई किन बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि यस अघोर वनमा वन्यजन्तु बाघ हात्ती आदिको डर पनि कति नमानी निर्धक्कसित किन बसेकी? यस कुराको वृत्तान्त मलाई कहो। यति किराँत रूप महादेवले भनेको सुनि किराँतिनी रूप पार्वतीले महादेव झनै हुन् भनी चिनी मनमा नै दण्डवत प्रणाम गरिन्। महादेव कस्ता किसिमका थिए भने बायाँ हातमा धनुष र दायाँ हातमा त्रिशूल लिएका, सर राख्ने टोक्रो काँधमा झिरेका, नाकका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई पार्वती भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले बाघ हात्ती आदिको डर पनि मलाई केही लाग्दैन। तपस्या गरेर बसेकी छु। यस्ता तरहसित दुई स्त्री पुरुषको अनेक कुरा हुँदैमा साँझ पर्यो। किराँतिनी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनेर पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनको बिचमा केही नभएका ठाउँमा कसरी एकै स्थानमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बाबु सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको कुरा सुनेर किराँती रूप श्री महादेवले, हे सुन्दरी, यस कुरामा केही शङ्का नगर भने र दुवै स्त्री पुरुष त्यही रुखमुनि बास बसे। यस्ता तरहसित वास्ता पास्ता केही नगरी धेरै दिन बित्यो। पार्वतीको मनमा यसै बसेर कति दिन निर्वाह गर्ने, हे भोलानाथ, त सधैँ यसै गरी बसेर पनि भुक्तान गर्न सक्छस्, अब केही जुक्ति गर्नु पर्यो भन्ने विचार गरेर महादेवलाई छली आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे ईश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषध्वज, कैलाशको चर्चा गरेर हाम्रो उद्धार गर्नुहोस् भन्ने यस्तो आकाशवाणी भएको सुन्दा महादेवले यो कसमा उपर भनेको हो, म यहाँ आएको त कसैले पनि देखेकै छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन सकेनन् र देवताहरूले भने होलान् भनेर चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखेर खोज्न लाग्नुभयो। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किरातिनी रूप पार्वती भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ पनि गएकी छैन भनेर कुरा गरिरहँदा पूर्ण चन्द्रमा भन्दा पनि अति राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा किरातिनी रूप पार्वतीलाई समात्न जाई लाग्दा पार्वती भन्दछिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त महादेव बाहेक अरू कसैलाई स्वामी तुल्याउने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई नै उहाँ महादेवको तपस्या गरेर बसिरहेकी छु। तिमीले त्यसो गरे म तिमीलाई श्राप दिई हत्या गरेर मार्नेछु। यति किरातिनी रूप पार्वतीको वचन सुनेर किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यस्तो भन्छौ भने म उनै महादेव हुँ, वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याइ हेर भनेर ज्योति रूप धारण गरेर दर्शन दिनुभयो। तब किरातिनी रूप पार्वतीले मनमा आनन्द मान्दै पाउमा दण्डवत गरेर बिन्ती गरिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारा छेउ हिँड्नु हवस् भन्दा लौ हुन्छ भनेर किरातिनी रूप पार्वतीका पछि लागेर जाँदा जाँदा हिमालयका घर पुगे। अनि श्री महादेवले थाहा पाए, यिनी त पार्वती पो रहेछन्, मलाई छल गरेर आफ्ना बाबा महतारी छेउ ल्याइन्, अब कसो गरौँ भन्दै लाज मानेर अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनमा उत्तर भागमा बसिरहे। फेरि श्री महादेवलाई नदेखेर पार्वतीले विलाप गर्दै ध्यान दृष्टिले विचार गरिन् र किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई उहीँ पुगी ध्यान गरेर वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा र तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला र लक्ष्मी प्राप्त भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनेर कुमारले आज्ञा गर्नुभयो। त्यहाँपछि यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखेर महादेव प्रसन्न भई हँसिलो मुख गरेर आफ्नो स्वरूपको दर्शन दिए। अनि पार्वतीले मनमा आनन्द मानेर पाउमा परेर दण्डवत गरी अञ्जली बाँधेर बिन्ती गरिन्, हे ईश्वर, किन हजुरले मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि भनेर अनेक तरहले विस्मात गरेको सुनि महादेव प्रसन्न भई पार्वतीलाई अङ्कमाल गरेर आफ्ना काखमा लिए। त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घरमा गए। यस्ता तरहसँग महादेव पार्वती आएको देखेर हिमालयले अत्यन्त आनन्द मानेर पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरेर भोजन गराए। त्यहाँ 2-4 दिन बसेर श्री महादेवले पार्वतीसँग भन्नुभयो, हे प्रिय, धेरै दिन भयो कैलाश शून्य छ, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ हिँड, तिम्रा पिता मातासँग बिदा हुन जाउँ भनेर दुवै स्त्री पुरुष गई हिमालयसित महादेव आज्ञा गर्नुहुन्छ, हे पिता, सतीदेवी मर्नाले धेरै दिनदेखि कैलाश शून्य छ, तपाईँले आज्ञा दिए कैलाश जाँदो हुँ। महादेवले पिता भनेको सुनि हिमालय बहुतै सन्तुष्ट भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह, तपाईले अज्ञानी झैँ मलाई मोहले छोपेर हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरेर ज्ञान दिनुहोस्। सदैव तपाईको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्छु भनेर छोरी र ज्वाइँलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तो लक्ष्मी नारायण समुद्रका घरमा जाँदा समुद्रलाई हर्ष भएथ्यो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरो घरमा राज गर्नाले मलाई हर्ष भयो। हे जगदीश्वर, हजुर कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार व्याप्त गरेर बस्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार गर्छु। हे विश्वम्बर, आफैले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, हे त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथको सामग्री कस्तो थियो भने पृथ्वी नै रथ, चारै वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको तादो र विष्णु बाण गरी मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप अनि अनन्त ब्रह्माण्ड नायक पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न ब्रह्माको पनि शक्ति पुग्दैन, हजार जिब्रो हुने शेषनागको पनि बल पुग्दैन भने मेरो कसरी पुग्ला। यस्ता तरहले हिमालयले स्तुति गरेको सुनेर महादेव प्रसन्न भई हस्याइलो मुख गरेर, हे गिरिराज, तिम्रो भक्ति देखेर म प्रसन्न भए, सदैव मेरो भक्तिमा चित्त लागिरहोस्, कैलाश पद पाए। अब हामी जान्छौँ भनी हिमालय र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा पुगी प्रथम गणसहित आनन्द साथ रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायाम महादेव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशो सर्ग। नारायण हरे हरे।
कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।